नमस्ते मेरा सम्पूर्ण मित्रहरूमा, सम्पूर्ण दाजुभाइ दिदीबहिनी आमा बुबाहरूमा। हिजो पनि मैले लाइभ गरेर आज पनि छोटो कुरालाई लिएर म लाइभमा आएको छु। मैले हिजो पनि लेखेको थिएँ, सकेसम्म आयोजक टिमहरूलाई पनि एड गर्ने कोसिसमा थिएँ, तर उनीहरूको अहिलेसम्म लाइनमा देखिनु भएको छैन। र सुरेन्द्र सरसँग चाहिँ मेरो ट्याक्समा कुरा भएको थियो, उहाँले विज्ञप्ति निकाल्यौँ भन्नुभयो। ठिकै छ, उहाँहरूको तर्फबाट उहाँहरूको विचारले गर्नुभएको होला। जुन हिजो भ्रष्टाचार विरोधको आन्दोलनमा, नागरिकता आन्दोलनमा घटिएको घटना देखियो, जुन एउटा भाइ मार्फत, मलाई त्यो दुःख लाग्छ, दुःख लागेछ। सबैजनाले अब गाली बेजेत त्यसलाई त्यो भाइलाई गर्नुभन्दा नि सत्य तथ्य के हो त्यो निकाल्नु जरुरी छ। यो चाहिँ मलाई के लाग्छ भने भोलि एकजनालाई पऱ्यो भनेर हाँस्ने होइन, भोलि यस्ता कुराहरू हरेकलाई पर्न सक्छन्। यो व्यथिति हो, मान्छेमा केही न केही कमजोरी त हुन्छ, त्यो भाइले दुःख पाए होलान्, तर त्यहाँ चाहिँ पूर्ण के भने दोष चाहिँ म आयोजक टिमलाई दिन्छु। आयोजकको कमजोरी छ। माइक समात्न दिनु, माइकमा के अरे बोल्न दिनु, यो मान्छे यसरी बोल्छ के बोल्ने भन्ने कुरो त्यो आयोजक टिमहरूले र आयोजकमा भएकामा पूर्ण छलफल पक्का नै हुनुपर्छ। यो मलाई लाग्छ जति पनि गर्नुभएछ तपाईँहरूले, मैले कसै विरोध त गर्न खोजेको होइन, तर त्यहाँ जति जे भयो तपाईँहरूले आफै पनि देख्नुभएछ। म ज्ञानेन्द्र भाइलाई तपाईँहरूले उठाएका काम, तपाईँहरूले बोलेका काम हामीहरूको पूर्ण समर्थन हो र मैले फोन गरेर कतिचोटि पनि मेरो साथ छ, हाम्रो साथ छ मैले भनेको पनि हो। र ज्ञानेन्द्र भाइलाई अझै पनि भन्छु, तपाईँ बिरामी हुनुहुन्थ्यो, तपाईँ सजग रहनुहोला, तपाईँलाई फसाउने खेल हुन सक्छ, यो स्पष्ट तपाईँले जान्नु जरुर छ। तपाईँ एकदम सजग रहनुहोला। तपाईँले उठाएका कुरा, हिँडेका गोरेटो राम्रो छ, अहिलेसम्म मैले राम्रो देखेको छु। यहीले तरिकाले यसरी नै सत्यता र देश र जनता लागि हिँड्नुभयो भने राम्रो हुन्छ। तपाईँलाई फसाउने खेल हुँदैछ कि भन्ने मलाई यहाँ शङ्का छ। होसियार रहनुहोला, तपाईँ आफै पनि बुझेकै हुनुहुन्छ। धेर म तपाईँको बारे बोल्दिनँ, त्यहाँ बिरामी हुनुहुन्थ्यो, तर तपाईँले यति त्यहाँ भन्न सक्नुहुने थियो, यो कुरो कहाँबाट कसरी उब्ज्यो त भनेर त्यतिखेरै तपाईँले त्यहाँ कुरा उठाउन सक्नुहुन्थ्यो, त्यो कुरा उठेन। दोस्रो कुरो, आयोजकले बोल्न दिएर त्यत्रो बोल्दा ताली गडड गरिरहेछन्, त्यो वचन बोल्दाखेरि आयोजकले किन प्रमाण छ त भनेर माइक त्यतिखेर किन क्वेसन गर्न सकिएन, क्वेसन किन गरिएन, र त्यतिखेर विज्ञप्ति किन निकालिएन, र त्यतिखेरै लाइभ गरेर अथवा कसै मार्फत किन भनिएन? त्यसले गर्दाखेरि आयोजकले केही न केही त्यहाँ भूमिका निर्वाह गरेको छ। जति पनि अगाडि पछाडि बस्नुपर्छ उता सुनेर ताली मार्नुभएको छ। किनभने त्यो जुन सिधा कुरा जनताको टिमलाई आरोप लगाइयो त्यो मिथ्या आरोप छ। किनभने म कसैको अन्धभक्त सपोर्ट होइन, म जे छ त्यो चाहिँ के अरे बोल्न सक्छु र बोल्छु, यही मात्रै हो। म रविको सपोर्ट होइन, रविले गरेका कामको सपोर्ट हो। उहाँले गलत गरे भने गलत भन्न नि सक्छु, सहीलाई सही भन्न सक्छु। म ज्ञानेन्द्र भाइको नि सपोर्ट हो, राम्रो कुरालाई गरेको छु, सपोर्ट गरेकै हो। सोध्नुहोस्, म सुरेन्द्र भण्डारी सरसँग नि कतिचोटि कुरा भएर मैले तपाईँका साथमा छौँ हामी, तपाईँका साथमा छु म पनि भनेको छु र ज्ञानेन्द्र भाइलाई नि भनेको छु। हिजो नि कुरा हुँदा मैले भनेको हो। त्यसले गर्दाखेरि जुन व्यथिति हिजो देखियो, अब त्यो भाइले आएर भन्नुभयो होलान् के भने कुनै कुराहरू, तर रविको टिमले पैसा खाएर त्यस्तो गर्छन् भन्ने हाम्रो चाहिँ कल्पना पनि हुँदैन, कल्पना नगरौँ। तपाईँहरूले त्यस्तो कुनै पनि व्यथितिलाई उजागर गर्ने मान्छेले पैसा खाएर त्यस्तो गर्छन् भन्ने मलाई लाग्दैन। र ज्ञानेन्द्र भाइ, तपाईँ होसियार हुनुहोला, तपाईँलाई फसाउने खेल ती तपाईँकैबाट सुरु भइरहेछ, यो बुझ्नु जरुरी छ।
तपाईँ एकदम होसियार रहन जरुर देख्छु है। म चाहिँ एकदमै आफ्नो विचार हो, तर मैले आफ्नो देखेको आफ्नो मनका कुरा राखेको हो। र जुन हिजो कुरा लान्छना लगाइयो त्यो घोर विरोध गर्छु म, किनभने भोलि सिधा कुरा जनता टिमलाई लगाइन्छ, त्यो चरित्र हत्या भयो त्यत्रो मासमा, त्यत्रो पब्लिकमा, त्यसले गर्दा त्यो भोलि अर्कालाई नै हुनसक्छ। यस्ता घुसपैठहरू, यस्ता उदङ्ग मचाउने हरेक कुरा हुन्छन्, तर त्यहाँ त आयोजकले आनन्दले बोल्न दिएको छ। त्यत्रो कुरा गर्दा चाहिँ ताली ठोकेका छन्, त्यहाँ आयोजकले कुनै प्रतिक्रिया त्यतिखेर दिएको छैन, प्रमाण कुनै छैनन् होइन। त्यसले गर्दाखेरि मलाई चाहिँ यो एकदम व्यथिति हो भन्ने लाग्छ। त्यो कसैको चरित्र हत्या गर्न पाइँदैन, कसैले एउटा विरोध गर्यो भनेर त्यसलाई खेदिरहन नि पाइँदैन। सत्यका आधारमा जे छ त्यो कुरो गर्न पाउनुपर्छ र गर्नु पनि पर्छ। रविको टिमले त्यो गर्यो र रविले त्यो गर्यो भन्ने चाहिँ मेरा चाहिँ मनले लाग्दैन। त्यसले गर्दा होला रविका कुराहरू कति गल्ती छन् होला, त्यो भाइले भनेकन भेट्न दिएनन् होला, त्यो पक्का पनि हो। किनभने अहिले सिधा टिमले जुन तुनको फोन नउठाउने, राम्रो गरी कुरा नगर्ने, भेट्न नदिने, यी क्वेसन त मसँग धेरै आएका हुन्। कति कुराहरू रेकर्ड गरेर नबजाउने, यो त पक्का पनि हो, 100% त्यो चाहिँ हो। किनभने धेरैलाई भेट नदिने, कति फोनै नउठाउने, बोल्दा झर्केर त्यहाँ रविलाई भेट्न जाँदा बाहिर गार्डलाई पुरै अनुमतिदेखि ती सबैलाई अनुमति लिँदै छिर्नुपर्ने अरे, लाइनमा लागेर 3-4 दिन बस्नुपर्ने भेट्न, यस्ता कुराहरू हरेक छन्। यो राम्रो होइन। रविले नि यस्ता कुरा सुधार्नुपर्छ। जनताका लागि भनेर गरेको भने जनतामा पहुँच पुग्ने काम गर्नुपर्छ, जनताको कुरा सुन्नुपर्छ, मलाई लाग्छ त्यो होइन। त्यो भाइले भनेको कुरा पनि भेट्न नदिएको त्यो त स्वाभाविक होला त्यो, किनभने त्यसलाई म चाहिँ नकार्दिनँ, त्यो पक्का पनि हो। तर त मिथ्या आरोप त्यसरी अर्कालाई लाउनु पब्लिक, त्यत्रो पब्लिक भए ठाउँमा त्यो गलत हो। तपाईँले भाइ म चाहिँ गाली गर्दिनँ, तपाईँले सत्य प्रमाणित छ भने ल्याएर दिनुहोस्, होइन भने तपाईँले सार्वजनिक रूपमा माफी माग्नुपर्छ। यसरी अर्काको चरित्र हत्या गर्न पाइँदैन। मेरो चाहिँ स्पष्ट धारणा त्यो हो। यो चाहिँ जिम्मा चाहिँ पूर्ण रूपमा मेरो चाहिँ यसमा चाहिँ एकदम विमति छ। यो आयोजकले जिम्मा लिनुपर्छ, यस्ता विथितिहरू नहुन्। भोलि 24 न्युज टेलिभिजनलाई त्यो के अरे रबि लामिछाने टिमलाई लाग्यो त्यस्ता कुरा भोलि अर्कालाई लाउन सक्छ, भोलि मलाई लाउन सक्छ, भोलि तपाईँहरूलाई नै त्यस्ता उदण्ड मचाउनेले लाउँछन्। त्यसले गर्दाखेरि एकदम यस्तो चरित्र हत्या कसैको नहोस्, म चरित्र हत्या कसैको नहोस् भन्ने पक्षमा उभिएको मान्छे हुँ। कसैले पनि सत्य छ, प्रमाणित छन् भने कानुन छ, हरेक कुरो छ होइन। त्यहाँ त्यो एउटा त्यो कुरो बोल्ने त्यो मास पनि त्यहाँ त्यतिखेर त्यो सभा पनि होइन जस्तो लाग्छ मेरा लागि, किन त्यो सभा त एउटा नागरिक आन्दोलनको सभा भएको जस्तो लाग्छ मलाई होइन। त्यसले गर्दाखेरि ज्ञानेन्द्र भाइ तपाईँको साथमा थियौँ हामी र छौँ पनि, तर विचार गर्नुहोस्, तपाईँले तपाईँलाई फसाउने खेल त्यहाँ भएको छ। हिजोदेखि तपाईँहरूको त्यो जुन छ मानिसले हेर्ने दृष्टि र जति सहयोग गर्ने दृष्टि, मेरो चाहिँ आफ्नो मनको कुरा आधी पर्सेन्ट तपाईँहरूको घटेको छ। त्यसले गर्दाखेरि तपाईँहरूले स्पष्ट त्यतिखेर दिनुपर्ने थियो कि थिएन? ती सोध्न भाइ के बोल्दै हुनुहुन्छ, तपाईँले प्रमाण छ, यसरी आरोप लाउन पाइन्छ भनेर ती क्वेसन गर्नुपर्ने, तपाईँले विज्ञप्ति निकाल्नुपर्ने, तपाईँले तीबाटै लाइभ गर्नुपर्ने हो। आज जनताको कुरा उठेपछि यो हाम्रो विचार होइन, व्यक्तिगत विचार हो है, व्यक्तिगत विचार हो। अलिकति तपाईँहरूलाई त्यस्ता बुद्धिजीवी हुनुहुन्छ, अलिकति सोच्नुपर्ने हो, लाज पनि लाग्नुपर्ने हो होइन। यस्तो विधिमा यस्तो तरिकामा तपाईँहरूले कुन तरिकाको चाहिँ आन्दोलन गर्दै हुनुहुन्छ? अब त हामी त रणभुवनमा पऱ्यौँ, सोच्न बाध्य पऱ्यौँ। यो त बाध्य सोच्न तपाईँहरूले बनाइदिनु भयो, अन्यथा नलिनु होला। यहाँ हाम्रा झकेन्द्र भाइ नि जोडिने कुरा गर्नुभएको छ। झकेन्द्र भाइ म जोड्दैछु, हेर्नु होला। अरू कोही भन्न लागि मात्रै मैले लाइभ गरेको। एकदम आयोजकले गल्ती गरेका छन्, आयोजकले पूर्ण जिम्मा लिनुपर्छ। अर्काको मासमा चरित्र हत्या गर्न पाइँदैन।
दाजु नमस्कार है।
भाइ नमस्ते, आराम हुनुहुन्छ?
ठिक छ दाजु। यहाँ हजुरको लाइभ हेरेर जो जो बसिराख्नु भएको छ सम्पूर्णमा नमस्कार भन्न चाहन्छु। अघि पनि यहाँ कृष्ण भाइसँग, कृष्ण थापासँग जोडिएर केही कुरा राखेको थिएँ, आज चाहिँ थापाहरूसँग जोडिने मेरो चाहिँ उ रहेछ होइन, दाजुसँग पनि चाहिँ यहाँ जोडिएर केही कुरा राख्नु मन लाग्यो। दाजु, यहाँले उठाउनु भएको कुरा अब समसामयिक कुराहरूमा पनि एउटा समाजसेवामा त अब दाजुलाई भन्नै परेन, त्यहाँदेखि समसामयिक कुराहरूमा पनि हरेक व्यक्तिहरूका विरुद्ध बोलिराख्नु भएको हुन्छ र यहाँले उठाउनु भएको कुरा एकदम जायज छ अहिले। र मैले सुनिरहेको थिएँ जुन हिजो घटेको घटना, भ्रष्टाचार विरुद्धको अभियन्ताहरूले गरेको जुन एउटा भनौँ अस्ति ज्ञानेन्द्र शाहीलाई चाहिँ पक्रेर चरम यातना दियो पुलिसले, त्यो यातनाका विरुद्धमा जुन भ्रष्टाचार विरुद्धका अभियन्ता अथवा नेपालीका लागि नेपाली भन्ने यस्तो एउटा चाहिँ अभियन्तामा खटिनु भएको बेला त्यहाँ जुन खालको एउटा गतिविधि देखियो त्यो अलिकति दुःखद नै थियो। यहाँ दाजुले उठाउनु भएको एकदम जायज छ यो कुरा। र यसमा चाहिँ मैले पनि दाजु सबै हेरेँ क्या, यो मैले चाहिँ गएर जस्तै हिजो पनि त्यहाँ सिधा कुरा जनतासँग पनि त्यो कुरा उठेछ, अनि मैले चाहिँ गएर हेरेँ जुन चाहिँ 42 एपिसोड अनि 45 एपिसोडमा गएर पुरै हेरेँ त्यहाँ भिडियोहरू के के भनेको रहेछ त भनेर। अनि यो भाइले चाहिँ कुनै एउटा भनौँ त्यहाँ सप्लायर्स कम्पनीमा काम गर्ने गरेको रहेछ। काम गर्दाखेरि उसलाई चाहिँ अब त्यही केही अतिथि भनौँ न व्यक्तिका विरुद्धमा जानकार भइसकेपछि सिधा कुरालाई भन्यो, सिधा कुराले गर्दा चाहिँ त्यो न्युज चाहिँ अब बाहिर नलानु भन्ने तरिकाले हामी पैसा दिन्छौँ, 50,000 पैसा दिन्छौँ भन्ने खालको कुरा उठेको रहेछ त्यहाँनिर होइन। स्टिम अपरेसन गरेर त्यो 50,000 पैसा पनि फिर्ता दिएर अनि गरेको रहेछ। पछिबाट त्यो भाइलाई त्यही न्युज दिएकै कारणले गर्दाखेरि अब पुलिसलाई रिपोर्ट दिएर त्यो भाइ जेलमा परेछ। जेलमा परिसकेपछि अब फेरि पछिबाट पनि त्यसलाई चाहिँ फलोअप गरेर त्यो जेलबाट पनि निकाल्ने काम पनि सिधा कुराले नै गरेको रहेछ। त्यो प्रष्ट रूपमा हेर्दाखेरि त्यहाँ सबै देखिन्छ। यो चाहिँ एकदमै हुँदै नभएको होइन, एकदम त्यो तथ्यहीन कुरा चाहिँ त्यो भाइले बोलिराखेको त्यहाँ अब एउटा रिस अथवा आवेग उसले भने जस्तो नभएको कारणले कि के कारणले गर्दाखेरि त्यस्तो बोलिराखेको त्यहाँ देखिन्छ।
हो हो।
मैले पनि हेरेँ होइन। यदि त्यहाँनिर उसलाई चाहिँ जेलमा थुनिएको रहेछ, त्यो जेलमा थुनिएको बेला पनि गएर सिधा कुरा टिमले नै कुरा गरेर निकालेको रहेछ। त्यस्तो स्थितिमा सिधा कुरा जनतासँगको टिमले अरू कुरामा भन्न सकिँदैन, यो कुरामा चाहिँ त्यो पैसा खाएर यसरी यसरी मलाई जेलमा हालो भन्ने यो एकदम तथ्यहीन कुरा त्यहाँ बोलेको रहेछ। त्यो मैले हेरेँ सबै डिटेल्समा गएर होइन, यो हुनै नसक्ने कुरा। अनि अर्को कुरा चाहिँ अब एउटा भ्रष्टाचार विरुद्धको एउटा महाअभियान लिएर जसरी हिँडिराख्नु भएको छ उहाँहरूले, जुन आयोजक टिमहरू हुनुहुन्छ अथवा चाहिँ उहाँहरू खट्नु भएको छ रातो दिन एउटा देशका लागि सुशासन भ्रष्टाचारका विरुद्ध भनेर चाहिँ एकदम लागि पर्नु भएको छ। तर उहाँहरूले अब यस्ता कुराहरूमा चाहिँ एकदमै सजग भएर होइन, को मान्छेलाई बोल्न दिने त भन्ने त पहिले नै तयारी हुन्छ। त्यहाँ त हजारौँ मान्छे आइराखिरहेछन् भनेपछि कसले कसले बोल्न पाउने त्यहाँ भन्ने कुरा त अगाडि नै उनीहरूले त प्लान बनाएको हुन्छ नि त। त्यहाँ के बोल्ने, कसले बोल्ने, के विषय भन्ने कुरा त अगाडि नै राखिएको हुन्छ। अनि त्यस्तो कुरा राखिसकेपछि त्यस्ता मान्छेलाई त्यहाँ बोल्न दिइसकेपछि ल उसले गलत बोलिरहेको छ, त्यहाँ बोल्दै गर्दाखेरि गलत बोलिएको छ भने किन तैँले यो बोलिस् यस्तो खालको, यो चाहिँ तँसँग प्रुफको आधारमा बोल्दैछस् के छ त भनेर त्यहाँनिर सोधपुछ गर्न सकिन्थ्यो होइन। त्यहाँनिर कमी कमजोरी देखिन्छ, ताली पिटेर चाहिँ सबैजनाले चाहिँ बसिराखेको देखिन्छ। भ्रष्टाचारीका विरुद्धमा अभियान चाहिँ चलाउने तर भएका जतिलाई भ्रष्टाचार घोषणा गर्दै हिँड्ने। अब मानु त्यो रबि लामिछानेलाई नै त्यहाँ भ्रष्टाचारको चाहिँ घोषणा गरिराखेको छ, किनभने पैसा खाएर मलाई चाहिँ जेलमा हाले रबि लामिछानेले भने कल आयो क्या त्यहाँ है। एउटा मानौ एउटा सुन्नु न, भ्रष्टाचारका विरुद्धमा अभियान चलाइराखेको छ भने भएका जतिलाई भ्रष्टाचार घोषणा गर्दै हिँड्यो भने त त्यो हुनेवाला छैन।
अनि त्यता चाहिँ आयो।
र हामी एउटा भाषण भनेको नेताहरूले पनि भाषण गरेर देखाए नि होइन, एउटा चोकमा मान्छेलाई केही जम्मा गरेर त्यो भाषण गर्दैमा चाहिँ भ्रष्टाचार न्यूनीकरण हुनेवाला छैन। त्यो भनेको चाहिँ एउटा फिल्डमै उत्रेर होइन, जो जो भ्रष्टाचार छन् अहिले भ्रष्टाचारको विरुद्धमा एउटा त्यो शान्ति बाटिका अथवा चाहिँ माइतीघर मण्डलामा उपस्थित भएर त्यहाँनिर मान्छे केही भेला गरेर कराउँदा मात्रै भन्नुभन्दा पनि जो जो भ्रष्टाचार छन् तिनीहरूलाई किटानै गरेर तिनीहरूका घर गएर तिनीहरूकालाई चाहिँ खबरदारी घरका बाहिर त्यस्ता खालका आन्दोलनहरू गरियोस् भन्न चाहन्छु म। र मैले चाहिँ के भन्छु भने अर्को कुरा, त्यो भाइको सत्य तथ्य ऊ यदि उसको पीडा छ भने त्यो पनि ल्याओस् होइन, उसले बोल्न पाउनुपर्छ, बोल्न पाउनु जो कोहीले पाउँछ, उसले कोही मान्छेलाई मारेको होइन केही होइन, उसले जे बोलेको छ त्यहाँनिर त्यो उसले बोल्न पाउने एउटा वाक स्वतन्त्रमाथि चाहिँ हामीले हनन नगरौँ। उसले बोल्न पाउँछ, मान्छे मारेको होइन केही होइन, बा ऊ दोषी छ कि के छ कि सत्य तथ्य थाहा नपाइकन उसलाई चाहिँ तथानाम गाली गर्न हामीले बन्द गरौँ होइन। यदि ऊ दोषी छ भने कानुन अनुसार त्यसलाई कारवाही गराउनुपर्छ। र जो चाहिँ भ्रष्टाचार विरुद्धका अभियन्ताहरू जो जो हुनुहुन्छ उहाँहरूले चाहिँ यो एकदमै त्यो मान्छेलाई किन बोलेको त त्यो भनेर अथवा चाहिँ क्षमा याचना होइन, एक तरिकाले चाहिँ अब उसले भनौँ सार्वजनिक रूपमा जसरी चाहिँ सार्वजनिक मञ्चमा बोलेको छ त्यसरी नै कि क्षमा याचना गर्नु पर्यो, नभएदेखि आयोजक टिम चुप्प लागेर जसलाई भेट्यो त्यसलाई भ्रष्टाचार घोषणा गर्दै हिँड्नु मात्रै चाहिँ यो भ्रष्टाचार न्यूनीकरण हुने लक्षण देखिँदैन। यो भनेको एउटा मासलाई जम्मा गरेर कसैलाई गाली गलौजको भाषा मात्रै बोल्नुभन्दा पनि भ्रष्टाचार न्यूनीकरण गर्ने हो भने को मान्छे हो त भ्रष्टाचारी, त्यो भ्रष्टाचारीलाई खबरदारी गरौँ, त्यसका घर जाउँ। जस्तै चाहिँ तपाईँको हुनुहुन्छ नि अहिले हामीले देखिराखेको होइन, यो चाहिँ एउटा बालुवाटारको चाहिँ त्यो जग्गाको प्रकरण छ, त्यहाँनिर पनि केही भ्रष्टहरू होलान्, भ्रष्टाचारीहरू होलान्, तिनीहरू चाहिँ त्यस्ता एनसेलका चाहिँ भ्रष्टाचारीहरू छन्, यिनीहरूका घर घरमा गएर चाहिँ खबरदारी गरौँ अथवा चाहिँ यस्तो गरौँ, एउटा चोकमा भेला भएर त्यो सबैले चाहिँ गाली गलौज अथवा चाहिँ तथ्यहीन कसैलाई गाली गर्दै गर्दाखेरि त्यो भ्रष्टाचारी न्यूनीकरण हुँदैन। यस्तामा आयोजक टिमहरूले बेलैमा चाहिँ ध्यान पुर्याउनु पर्छ भन्न चाहन्छु दाजु म। र यदि ऊ सत्य छैनन् भने उनले आत्मालोचना गर्दै माफी माग्नुपर्छ। त्यो भनेको आयोजक टिम अथवा चाहिँ भ्रष्टाचारका अभियन्ताहरूले नै त्यो बाहिर ल्याउनु पर्छ सत्य तथ्य के हो। तथ्यहीन कसैलाई आरोप लाउँदै चरित्र हत्या गर्दै उसको चाहिँ चरित्रमाथि नै दाग लाउने खालको काम कसैले नगरौँ होइन। कति वर्षौँ गरेर चाहिँ एउटा चाहिँ सङ्घर्ष गरेर उनीहरू इस्टाब्लिस भइरहेका हुन्छन् कुनै पनि ठाउँमा, बिना प्रुफ बिना तथ्य कसैलाई चाहिँ आरोप लाउँदै तथ्यहीन कुरामा चरित्र हत्या कसैको पनि नगरौँ भन्न चाहन्छु। सम्पूर्णमा जसले हेरिराख्नु भएको छ सबैलाई धन्यवाद भन्दै दाजु यहाँ थोरै मेरो कुरा राख्न दिनुभयो, दादालाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद भाइ। मेरो चाहिँ क्वेसन यही मात्रै हो कि अघि पछि कहिले पनि त्यो भ्रष्टाचार विरोधी आन्दोलनमा भाइलाई देखिएन, हिजै अचानक त्यत्रो आयोजकमा बोल्ने मौका कसले दियो, कारण के? ती आएर चाहिँ रविको विरोध गरेर रविलाई भ्रष्टाचार ठगी भन्न त्यत्रो बोलिन्जेल आयोजकले के हेरो, किन क्वेसन गर्न सकेन त्यतिखेर, किन चाहिँ के अरे त्यहाँ विज्ञप्ति निकालेन त्यो भाइलाई त्यतिखेर क्वेसन किन गरिएन त? यो कुरो उठाएर प्रमाण छ त्यतिखेर त्यो माइकमा ती सोध्न किन सकिएन त? पहिलो कुरै कहाँबाट ल्याएर बोलाउन लाइयो? यो नभएको रविलाई गर भनेर होइन मेरो आपत्ति, जो पनि त्यहाँ होस् त्यो एकदमै गलत भएको छ, कसैलाई पनि त्यसरी चरित्र हत्या गर्न पाइँदैन।
होइन मैले
मैले भनेको छु ज्ञानेन्द्र भाइलाई मैले दोष दिएको छैन, अझै पनि सम्झिनु होला जो आयोजक छन् ज्ञानेन्द्र भाइलाई गिराउने खेल यो पक्का हो, तपाईँ सजग रहनु होला। यही तरिकाले तपाईँहरूको आन्दोलन चल्यो भने यसको घोर विरोध गर्न पनि पछि पर्दिनँ म। यो गलत भएको छ, हिजो जसरी तपाईँहरूको आन्दोलन भयो यो गलत हो, यसको म विरोध गर्छु, यसमा चाहिँ मेरो सहमति छैन। भोलि यस्ता कुराहरू उठ्दै गएमा मेरो चाहिँ पूर्ण रूपमा विरोध हुनेछ, यो जानकारी पनि गराउँछु। मेरो चाहिँ विचार।
ल दाजु धन्यवाद, यहाँले एकदमै समसामयिक कुरामा चाहिँ उठाउनु भएको छ कुरा र हामीले यस्ता कुराहरूमा उठाउँदै पनि आएका छौँ र उठाउनु पनि।
म चाहिँ अरूले कतिले के भन्छन् किन बोल्छस् भन्, म एउटा सचेत नागरिकता, एउटा देश र जनतालाई माया गर्नेलाई देशमा भएको परिस्थिति व्यथिति सामूहिक र जनतामा भएको व्यथितिलाई मेरा मनमा लागेको कुरो राख्छु, कसैको चरित्र हत्या गर्दिनँ। मेरो पनि बोल्ने अधिकार छ, म पनि एउटा कुनै देशको नेपालको जहाँको भयो भने एउटा नागरिक हुँ। मैले नेपालमा जन्मेँ, नेपालका मेरो नागरिकता छ, त्यसले गर्दा मेरो बोल्ने अधिकार छ। मैले भएको व्यथितिलाई यो यस्तो है यो यस्तो भनेर देखाइदिन्छु। मैले सबै गरेको सही हुन्छ भन्ने नि होइन, तपाईँहरूले मूल्याङ्कन गर्ने हो, भाइहरू जस्ता अरू भाइ बहिनीहरू जस्ताले मूल्याङ्कन गर्ने हो। भाइले पनि कुरा राख्नुभयो, धेरै धन्यवाद। मेरो चाहिँ कुरो एउटै क्वेसन, आयोजकको गल्ती छ, आयोजकले त्यसरी बोल्न एक त त्यो दिनै हुँदैन, बोल्दा बोल्दै त्यहाँ रोक्नुपर्ने, विज्ञप्ति त्यतिखेर निकाल्नु पर्ने, एक दिन पछाडि कसै चरित्र हत्या गर्न पाइँदैन, चाहे त्यहाँ रवि हुन्, चाहे झकेन्द्र, चाहे पवित्र, चाहे को एबिसिडी, त्यसरी अर्काको पब्लिकमा होस् सामाजिक सञ्जालमा चरित्र हत्या गर्न मिल्दैन। यो चरित्र हत्या गरेको म रविका सिटमा थिएँ भने आयोजक टिमलाई आजै मुद्दा हाल्ने थिएँ, केस हाल्ने थिएँ म 100%। रवि त एकदम इमान्दार, सत्य, सिधा, सहनशीलता मान्छे रहेछन्, उसले त्यहाँ कुनै प्रतिक्रिया जनाएनन्, यो है सत्य भनेर देखाइदिनु भयो बरु होइन। किनभने कसैको विरोध मात्रै गर्नु हाम्रो कर्तव्य होइन कि, राम्रालाई राम्रो पनि भन्न सक्नु पर्छ कि। रविका भएका कुराहरू हामीले भनेका छौँ, अस्ट्रेलिया कुरा अस्ट्रेलिया गरेर त्यो राम्रो होइन, रवि अलिकति उनमा चढेकै हुन्, मान्छे फोन नउठाउने, भेट्न नदिने, हरेक कुराहरू यो मलाई कतिले सुनाएर छन्, यो कन्फर्म कुरो हो 100%। रविलाई उन्माद त्योमा चढेकै छ, चढेकै हो, हामीले विरोध गरेकै छौँ।
तर त्यसो भन्दैमा कसैले चरित्र हत्या गर्न, कसैले 24 घन्टा पछि कुद्न त पाइँदैन नि। राम्रा कामलाई त हामीले समर्थन गर्नु। अहिले ज्ञानेन्द्र भाइहरूले गरेको यो हाम्रो त फुल जीवन दिन हामी तयार भएको, यो भ्रष्टाचार जिरोमा जानुपर्छ भन्ने त हाम्रो धारणा हो नि। अनि रविले गरेको काम पनि हाम्रो राम्रो छ। हामीले कति नेपालमा कति सुविस्ता शान्ति, कतिजनाले दुःख पाएकाले आँसु झरेका र आँसु पुछेका छन्, यो पनि हेर्नुपर्छ नि सबैतिर। हामीले त दुवैतर्फ राम्रोलाई सहयोग गरेकै हो, नराम्रोलाई हामीले तर यो हिजोको जुन कुरो भयो त्यो गलत भयो, यो त्यो बाटो होइन भन्न मात्रै खोजेको।
दाजु यहाँ हजुरले भनेको कुरा एकदम सही छ, मैले पनि थोरै अघि कुरा राखिसकेँ। अझै पनि म के भन्छु भने एउटा जस्तो त्यो भाइले जस्तो बोलेर आएको छ त्यो अहिले तथानाम गाली पनि खाइराखेको, गाली गरिराखेको स्थिति छ। यथार्थ कुरा के हो, यदि गाली गरेर गर्नुभन्दा पनि ऊ नेपालमै भएको स्थिति, उसमा कमी कमजोरी छ भने कानुनी बाटो अपनाउँदा पनि हुन्छ। र यहाँ केही राम्रो गर्ने, नेपालमा खटेर राम्रो गर्न चाहने मान्छेहरूलाई जुदाएर, एकअर्कामा जुदाएर उसले उसको विरुद्धमा बोलिदिने, उसको विरुद्धमा उता बोलिदिने गर्नुभन्दा पनि राम्रो गरेकालाई साथ दिउँ, नराम्रो गरेकालाई खबरदारी गरौँ होइन। उनीहरूले चाहिँ अब कुनै कुरा गर्दा गर्दै पनि मिस्टेक बाहेक नराम्रो पनि हुन पुग्छ, तिनीहरूलाई खबरदारी गरौँ। कोही मान्छे चाहिँ यहाँनिर अब ए भगवान् यतिका भगवान् उतिका भगवान् भन्ने खालको कुरा पनि निक्लिन्छ। मान्छे हुन्, मान्छेबाट गल्ती हुनसक्छ, बोल्नै नहुने भन्ने खालको कुरा होइन। कोही कमी कमजोरी छन् भने तिनीहरूलाई खबरदारी गरौँ, राम्रो छ भने साथ दिउँ, राम्रो गर्ने मान्छेलाई सबै मिलेर साथ दिउँ।
भाइ,
एक तरिका एउटाले एकतिर बाजेर अर्कोतिर अर्को बाज्नुभन्दा पनि भन्न चाहन्छु दाजु। धन्यवाद यहाँसँग चाहिँ जोडिएर कुरा राखेँ। मेरा
मेरो चाहिँ म पनि अब छुट्न चाहन्छु। मेरो भनाइ भाइलाई पनि त्यो गाली बेइज्जत गर्नु भने सत्य के उसलाई नै त्यहाँ ल्याउनु पर्यो, पब्लिकमा लाइभ गर्नु पर्यो। र मेरो चाहिँ एउटा दृष्टि भनेको हिजोको गल्तीमा भाइको गल्ती छ भने माफी माग्नै पर्छ र आयोजक टिमले चाहिँ 100% माफी माग्नुपर्छ। विज्ञप्तिले हाम्रो धारणा होइन, उसको व्यक्तिगत यसरी पन्छिन मिल्दैन। यो तरिकाले तपाईँहरू चल्नुभयो भने तपाईँहरूको आन्दोलन तुइने पक्का पनि हुन्छ, लेखेर राख्नुहोस्।
यहाँ दाजु एउटा सामाजिक सञ्जालमा कस्तो पनि देख्छु भने म है, अलिकति मान्छेले केही प्रगति गर्दै गइरहेको छ अथवा त्यस्तो उस्तो छ भने त्यसले नराम्रो गरे पनि त्यसलाई चाहिँ राम्रो भनेर लागि परिराख्नु भएको हुन्छ, अन्त पर्खेर बसिराख्नु भएको हुन्छ। कति बेला चाहिँ उसको अलिकति ठुलो खालको गल्ती भएको हुन्छ, अनि भक्का जतिले चाहिँ तपाईँको हुनुहुन्छ भने उसलाई चाहिँ कहाँ लड्छ र अन्त ढुकेर बाटो ढुकेर बसिराख्ने, अनि त्यहाँदेखिको चाहिँ लड्ने बित्तिकै खोलामा पुरेर हिँड्ने खालको चाहिँ प्रविधि पनि देखिन्छ होइन। अब त्यस्तो खालको देखिन्छ।
हो, एकदमै। यो अहिलेको के छ भने रबिन हजुर
त्यस्तो गर्नुभन्दा नि दाजु, मैले भन्दै थिएँ, यस्तो गर्नुभन्दा राम्रो गर्नेलाई हामीले फुल्ली साथ समर्थन हुन्छ भने उहाँहरूलाई नराम्रो गर्नु भने यहाँनिर यस्तो नराम्रो भयो है भनेर हामीले खबरदारी गऱ्यौँ भने उहाँहरू त सुध्रिन पाउनुहुन्छ।
हो नि, हो नि, हो नि, हो नि,
यहाँ त बोल्नै नपाउने तपाईँको हुनुहुन्छ भने बोल्दा केही अलिकति विपक्षमा केही कामले चाहिँ मनमा लागेको कुरा यो चाहिँ सही भएन है भनेर राखिदियो भने त अब रिप र सिप यो एकदमै गलत छ।
त्यस्तो
हामी आफू पनि सुध्रियौँ अनि त्यहाँदेखिको अरू पनि चाहिँ सुध्रेको हेरौँ।
यो खेल चाहिँ ज्ञानेन्द्र भाइ र रविलाई फाटो ल्याएर ध्रुवीकरण गर्ने खेल पनि हुनसक्छ, सचेत रहनु होला। र मेरो छोटो यही कुरा हो। म पनि हजुरहरूलाई बिदा चाहन्छु।
ल
सम्पूर्ण मेरा भाइ बहिनीहरूलाई नमन गर्दै सबैको कमेन्ट पढ्न सकिनँ होला।
ल
धेरै धन्यवाद। यदि पवित्रा बहिनी पनि जोडिन चाहनुहुन्छ जोडिनु होला, तर लामो भयो, तपाईँले ट्याक्स गर्नु होला यदि जोडिन चाहनुहुन्छ भने यहाँ लेख्नु होला। धन्यवाद भाइ, मेरो यतिका लागि मात्रै हेरिराख्नु भएको छ, तर उहाँ रेडी हुनुहुन्न होला, उहाँलाई सोधिदिनु होला।
हेरिराख्नु भएको छैन, त्यसो भए हेरिराख्नु भएको छैन होला। है त म छुटेँ। ल छुट,
त्यही धन्यवाद सबैलाई। यो व्यतिथिमा हामीले हिजो नै गरेँ मैले, व्यतिथिमा म बोल्छु, मेरै कुरो सही हुन्छ भन्ने हुँदैन, तर अरूको गल्ती आफूले देखिन्छ, आफ्नो गल्ती अरूले देखिन्छ। त्यहाँ चाहिँ गल्ती भएको छ, आयोजकबाट भएको हो। यसरी कसैको चरित्र हत्या गर्न पाइँदैन। त्यो रविको भनेर होइन, चाहे जो होस् एबिसिडी, त्यहाँ त्यही भाइको पनि कसैले चरित्र हत्या गर्यो भने त्यो गर्न पाइँदैन, गर्नु हुँदैन, बोल्न दिनु। ऊ भाइलाई नै सत्य त के हो त, ल्याउनु पर्छ, गाली मात्रै गरेर भएन नि। अब ऋषि धमाललाई 20,000 मागो भनेर आरोप लगाइरहेछन्, त्यो 24 न्युजलाई त्यस्तो भयो, त्यहाँ त उसले त त्यसले गर्दा यो तिनवटै टिमले, आयोजक टिम, रवि र ऋषि धमालले त्यो भाइलाई ल्याएर सत्य तथ्य के बाहिर ल्याउनु पर्यो कि, त्यो मात्रै भन्न चाहन्छु म।
ल ल धन्यवाद है। ल म चाहिँ छुटेँ यहाँ अब।
ल धन्यवाद सबैजनामा। अब लामो पनि भयो होला। ल बाई हजुरहरू सबैलाई ल बाई।
ल दाजु बाई।